अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भयभरको शक्ति प्रयोग गर्दा समेत जोहरान ममदानी न्यूयोर्क सहरको मेयरमा विजयी भएका छन्। 34 वर्षीय ममदानी न्यूयोर्कका पूर्व गभर्नर एन्ड्रयू कुमो र रिपब्लिकन कर्टिस स्वेलालाई पराजित गर्दै मेयरमा विजयी भएका हुन्। उनी जनवरी 1मा पदभार ग्रहण गरेपछि न्यूयोर्कका सबैभन्दा कान्छा मेयर हुनेछन्। यति मात्रै होइन, उनी न्यूयोर्कको मेयर बन्ने पहिलो दक्षिण एसियाली मूलका पहिलो मुस्लिम र अफ्रिकामा जन्मेका पहिलो व्यक्ति बनेका छन्। ब्रुकलिनका सम्पन्न गल्लीहरूदेखि क्विन्सका श्रमिक वर्गका आप्रवासी बस्तीहरूसम्म फैलिएको राज्यमा उनको जीत न्यूयोर्कको इतिहासमा सबैभन्दा उल्लेखनीय राजनीतिक उथलपुथलहरूमध्ये एक हो। डेमोक्रेटिक समाजवादी ममदानीको जुनमा भएको डेमोक्रेटिक प्राइमरी चुनावमा पूर्व गभर्नर एन्ड्रयू एम कुओमोलाई पराजित गरेका थिए। यो जितसँगै न्यूयोर्कवासीहरूले 5 महिनामा दोस्रो पटक राज्यका सबैभन्दा शक्तिशाली व्यक्तित्व मध्ये एकलाई अस्वीकार गरेका छन्। रिपब्लिकन उम्मेद्वार कर्टिस स्वेला धेरै पछाडि तेस्रो स्थानमा रहे। 20 लाखभन्दा बढी मतदाताको सहभागिता दर्ता भएको थियो, जुन सन् 1969 यता सहरको नगरपालिका चुनावमा भएको उच्चतम सहभागिता हो। क्विन्सका राज्य विधायक ममदानी एक वर्ष अघि बिना कुनै ठूलो प्रोफाइल प्रतिस्पर्धामा उत्रिएका थिए, तर किफायती जीवन, सामाजिक सञ्जालमा उनको पकड र न्यूयोर्क प्रतिको निरन्तर सकारात्मक अभियानले युवा मतदाता र आप्रवासी समूहहरूमा रेकर्ड तोड्ने सहभागिता उत्प्रेरित गर्यो। यसले उनलाई अनुभवी प्रतिद्वन्दीहरूलाई पछि पार्दै अगाडि बढ्न मद्दत गर्यो। उनी युगाण्डामा भारतीय मूलका अभिभावकबाट जन्मिएका थिए। युगाण्डाको राजधानी कम्पालामा जन्मिएका ममदानी 7 वर्षको हुँदा उनका आमा बुबा अमेरिकामा बसाइ सरेका हुन्। उनी सन् 1970को दशकमा अब्राहम बिम पछि मेयरको रूपमा सेवा गर्ने पहिलो व्यक्ति हुन्। ममदानीले सहरको लामो समयदेखि चलिआएको राजनीतिक र व्यापारिक प्रतिष्ठान विरुद्ध एक विद्रोहीको रूपमा अभियान चलाएका थिए। उनले धनीमाथि कर बढाउने, बस र बाल हेरचाह निशुल्क गर्ने, भाडा स्थिर अपार्टमेन्टहरूका लागि भाडा फ्रिज गर्ने र आफूले कठोर रूपमा आलोचना गरेको प्रहरी विभागमा सुधार ल्याउने आह्वान गरेका छन्। तर उनले जनवरी 1मा पदभार ग्रहण गर्दा गम्भीर चुनौतीहरूको सामना गर्नुपर्नेछ। धेरै यहुदी न्यूयोर्कवासी र व्यापारिक नेताहरूले उनीप्रति गहिरो अविश्वास राखेका छन्। राष्ट्रपति ट्रम्पको खतरा पनि मडारी रहेको छ, जसले ममदानीको जित हुनुभन्दा अघि नै उनलाई मेरो सानो कम्युनिस्ट मेयर भन्दै आफ्नो निशाना बनाएका थिए। चुनावको पूर्व सन्ध्यामा राष्ट्रपतिले आधिकारिक रूपमा पूर्व गभर्नर कुमोलाई समर्थन गरेका थिए। ट्रम्पले ममदानीले उनलाई मन नपर्ने नीतिहरू लागू गरेमा न्यूयोर्कलाई अर्को निशाना बनाउँदै संघीय कोषहरू कटौती गर्ने र राष्ट्रिय गार्ड तैनात गर्ने चेतावनी दिएका छन्। 34 वर्षीय जोहरान ममदानी राजनीतिमा आउनु अघि हिपहप ऱ्यापर थिए। ममदानी भन्छन्, संगीतकै माध्यमबाट मैले पहिलो पटक महसुस गरे कि समाजमा असमानता र पहिचानको राजनीतिबारे बोल्नुपर्छ। ममदानीले मेयरमा उम्मेदवारी दिने चर्चा सुरु हुँदै नेपालीहरूले उनलाई बालेनकै प्रतिरूपमा व्याख्या गरेका थिए। विश्व राजनीतिमा दुई फरक भूगोलबाट उदाउन खोजेका ममदानी हुन् वा बालेन, उनीहरूले एउटा सन्देश स्पष्टै रूपमा दिएका छन्, शक्तिको स्रोत नागरिक हो। यही ग्रासरुटबाट शक्तिको पुष्पन हुन्छ। लोकतान्त्रिक शासन प्रणालीमा सार्वभौम सत्ता जनताले आफ्ना प्रतिनिधि मार्फत उपयोग गर्छन्। लोकतन्त्रमा नागरिक नै सर्वेसर्वा हुन्। चिरकालसम्म एउटै पात्र वा प्रवृत्ति स्थापित हुन सक्दैन भन्ने कुरा विश्व राजनीतिमा देखिएका यी ज्वलन्त उदाहरण हुन्। 2079 सालको स्थानीय तह निर्वाचनको बेला बालेन शाहले अपनाएको जस्तै चुनावी शैली ममदानीले पनि अपनाएका थिए। राजनीति साँचो अर्थमा आर्थिक रूपान्तरण मार्फत नागरिकको व्यवहारमा देखिने परिवर्तन हो, जुन कुरा देशको शासन प्रणालीसँगै अर्थतन्त्रसँग जोडिएको हुन्छ। स्पष्ट आर्थिक नीति बिना राजनीतिक मुद्दालाई व्यवहारमा उतार्न असम्भव हुन्छ। कलेज सकेपछि उनी क्विन्समा बसाइ सरे र प्रवासी भाडामा बस्नेहरू र ब्ल्याक लाइभ्स म्याटर आन्दोलनमा सक्रिय भए। सन् 2017मा उनले डेमोक्रेटिक पार्टी मार्फत राजनीतिक यात्रा सुरु गरे। सन् 2020मा उनी न्यूयोर्क स्टेट एसेम्ब्लीमा निर्वाचित भए र 2022 तथा 2024मा निर्विरोध जिते। आफ्नो कार्यकालमा ममदानीले सर्वसाधारणसँग प्रत्यक्ष सम्बन्ध राख्ने मुद्दा उठाए, जसले उनलाई निकै लोकप्रिय बनायो। उनले सस्तो र सजिलो आवासलाई सबैको अधिकार बनाउने अभियान चलाए। सार्वजनिक यातायात निशुल्क गर्न माग गरे। न्यूनतम तलब $30 प्रति घण्टा पुर्याउने प्रस्ताव राखे। अहिलेसम्म उनले 20वटा विधेयक समर्थन गरेका छन्, जसमध्ये 3 कानून बनेका छन्। तीमध्ये एक भाडा नियन्त्रण विधेयक मध्यम वर्गीय र प्रवासी समुदायमा निकै लोकप्रिय भयो। ममदानीले चुनाव प्रचारमा सहरको बढ्दो बसोबास खर्चलाई मात्र मुद्दा बनाएका छैनन्, साथै धनीहरूमाथि कर लगाएर गरिब वर्गका लागि आवास योजनाहरू दिने बाचा समेत गरेका छन्। कुमो पूर्व गभर्नर र गभर्नरको छोरालाई हराउँदै ममदानीले डेमोक्रेटिक पार्टीको पुरानो सत्ताको संरचनालाई चुनौती दिए।
जसलाई वामधाराले लामो समयदेखि वास्तविकतासँग टाढा भएको भन्दै आलोचना गर्दै आएको थियो। उनको अभियानले असाधारण मिडिया ध्यान खिच्यो, जसले उनीमाथि अब मेयरको रूपमा बढी निगरानी रहने संकेत गर्छ। 12 वर्ष अघि बिल डे ब्लासियोले पनि आर्थिक असमानता घटाउने वाचा गर्दै मेयर जितेका थिए, तर 8 वर्षपछि उनको कार्यकाल मिश्रित नतिजासहित र असन्तुष्टिबीच समाप्त भयो। ममदानीले पनि त्यही सीमित अधिकार र उच्च अपेक्षासँग जुझ्नु पर्नेछ। हाललाई ममदानीले आफूलाई अमेरिकन जनता सामु परिभाषित गर्ने अवसर पाएका छन्, किनकि धेरै अमेरिकनहरू अझै उनीबारे थोरै मात्र जान्दछन्। हालैको सीबीएस सर्वेक्षण अनुसार 46% अमेरिकीले न्युयोर्कको मेयर चुनावलाई बिल्कुलै ध्यान नदिएको बताएका थिए। न्युयोर्क बाहेक मंगलबार न्यू जर्सी र भर्जिनियामा पनि गभर्नर चुनाव भए। यी दुई राज्यहरूमा पनि डेमोक्रेटहरूले सहज विजय हासिल गरे। न्यू जर्सीमा नतिजा निकै नजिक भए पनि ट्रम्पको नाम नभएपछि उनले पाएको श्रमिक र अल्पसंख्यक समर्थन टिकेन। ममदानी जस्तो वामपन्थी नीतिवाला उम्मेद्वारदेखि लिएर सेरिल र स्पानबर्गर जस्ता मध्यमार्गी डेमोक्रेट सबैले जीवनयापन र खर्चका विषयमा ध्यान केन्द्रित गरे। सर्वेक्षण अनुसार अर्थतन्त्र मतदाताको प्रमुख चिन्ता रह्यो। यसैले वाम र मध्यम दुवै धाराका डेमोक्रेटहरूको जितले पार्टीले आगामी चुनावमा कुन बाटो रोज्ने भन्ने स्पष्ट संकेत दिएको छैन। तर ममदानी भन्छन्, पार्टीमा सबै विचारका लागि ठाउँ छ। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प पुनः निर्वाचित भएको नोभेम्बर 5मा एक वर्ष पुग्दै गर्दा उनको सबैभन्दा ठूलो हार भएको छ। न्युयोर्क सिटीलाई अमेरिकाको मुटु मानिन्छ। यहाँ मेयर बन्ने कुरा केवल सहर प्रमुख बन्नु मात्र होइन, अमेरिकाको अत्यन्त प्रभावशाली राजनीतिक पदमा पुग्नु हो। यहाँको वार्षिक जीडीपी नै करिब 2.3 ट्रिलियन डलर छ। मेयरको हातमा प्रशासन, प्रहरी, यातायात, आवास, शिक्षा र स्वास्थ्य प्रणालीको नियन्त्रण हुन्छ।